मेरो कान्छी बहिनीको बारी हो। यो नि टिप्नु कान्छी यिनीहरू सबै।
सबै टिप्नु न, सबै टिप्नुहोस्,
कुखुरा कस्तो मजाले बासेको है नेपालमा जस्तो बहिनी।
अन्त करेला नि हेर्नु नि दिदी, कस्तो मजाले फल्यो।
अस्ति खाएको कि मैले त फर्स्ट टाइम खाएको नि त, अरू बेला मैले कहिले खाएको थिएन क्या यस्तो। अनि यो कान्छी
सबै टिप्नुहोस् न हौ।
के अरे, अनि फर्स्ट टाइम खाएको र पनि क्या कस्तो मिठो भएको। मैले त पहिला त खाएको थिएन त यस्तो त, नेपालमा नि खाएको थिएन। तपाईँले खानुभएको नेपालमा?
म इन्डियामै खाएको यो त।
म त खाएकै थिएन।
म त इन्डियामै, उता त
अब करेला टिप्नु ल कान्छी, यी हेर्नु त यति यति भयो चिचिनो।
अब पछाडि गएर टिप्नु होला नि करेला, पछाडि गएर।
यो चाहिँ देखाउनु
आउँदा आउँदैछ
उयो पनि टिप्नु, उयो करेला उयो टिपिदिनु नि त, एउटा के गर्नु।
कान्छी, यता आइज त।
दिदीलाई करेला मनपर्छ।
अब यो मेरो हस्बेन्डको सानो फेभरेट होइन नि बहिनी, मेरो नि फेभरेटै हो कि, तर मलाई चाहिँ लो प्रेसर भएको कारणले त्यति खानु हुँदैन,
अनि यहाँ त झन्
तर पनि खान्छु म त। हस्बेन्ड भएको बेलामा चाहिँ अलिक डर हुँदैन नि त। यता देखा त कान्छी, उता नि छ, अहिले हाल्नु छ अरू यता आइज त यता। अब उतापट्टिबाट गरौँ ल कान्छी, अगाडिबाट ल, हेर अगाडि अगाडि कति छ नि त ल, जाउँ।
पछाडिबाट। हुन्छ,
अब चाहिँ यहाँनिर राखेर चिचिनोहरू राखेर करेलाहरू टिप्छु है कान्छी, यता आइज त। तैँले नि यो करेलाहरू होइन यत्रो तरकारी हुन्छ नि त, यो तरकारीहरू चाहिँ यो नि टिप्नु होइन कान्छी कि पर्दैन टिप्नु?
टिपिदिनुहोस् न, टिपिदिनुहोस्।
अनि यो तरकारीहरू चाहिँ नि तँ के गर्छस् कान्छी?
त्यो त बिउ हो त, यो बिउ पहेँलो हुँदैछ नि त, बिउ हुन्छ नि त यो।
त के अरे कान्छी बबी, धेरैजनाले सोध्नु हुँदै थियो कि तैँले नि करेलाहरू यत्रो यत्रो फलाउँछस् होइन, अनि भेन्टाहरू नि सबै कुरा यति धेरै फलाएको हुन्छ होइन, अनि के गर्छस् भनेर सोध्नु हुँदै थियो अरूले, के गर्छस् भन् त कान्छी?
हजुर हजुर हजुर। साथीहरूलाई दिन्छु, मम्मीहरूलाई।
साथीहरूलाई मम्मीहरूलाई हामीलाई दिन्छ। कस्तो चिल्लो नि, अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ है, चिल्लो चिल्लो। गरम त नि यस्तो धेरै छ नि। यो चाहिँ बिउ नि कान्छी, यो हेर्नु बिउ कस्तो राम्रो छ, हल्का छ बिउ, यहाँनिर नि बिउ छ उहाँ, हेर्नु न कत्रो कत्रो करेला।
हजुर, त्यो अर्को पनि बिउ त्यो राख्छु म।
अब यो घिरौलाहरू पनि सबै साथीहरूलाई बाँडेर खान्छ यसले। अनि आफ्नो घरमा साथीहरू को को हुन्छ नि, नेपालीहरू बस्नुहुन्छ नि, लगिदिन्छ कान्छीले, घरमा लानु पर्दैन त, के अरे आप बोलाउनु नि भनेर भन्छु कि हुन्छ तता भन्छ। म भए चाहिँ घरमै बोलाउँछु, प्लास्टिकमा यति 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 यसलाई फल्नालाई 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 भन्दै रेडी बनाउँछ, सबै फल्ना फल्नालाई भन्दै। अनि गन्दै पो त फेरि अर्कोलाई धेरै पर्यो अर्कोलाई थोरै पर्यो कि भन्दै यसरी यस्तो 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 गर्दै पो गर्छ त। पर्ने छ हौ घरमा गएर नि बुढो। अब त यो छिपेकोहरू चाहिँ नि बहिनीले के गर्छ फाल्छ जस्तो लाग्छ होला है, हजुरले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ कान्छीले मल बनाउँछ है। लु अब चाहिँ भिन्डी सुरु भयो ल, चिप्ले भिन्डी। मेरो त बुढोलाई भिन्डी करेला त फेभरेट हो। भिन्डी पनि कत्रो कत्रो त हौ तेरोमा त, नि मेरोमा त यत्रो यत्रो फल्छ। यो चाहिँ यो छिपेको चाहिँ किन राख्नु भएको भन्नुहुन्छ होला, बिउ राखेको है। म चाहिँ नेक्स्ट टाइम चाहिँ यसकैबाट बिउ लानु पर्यो भनेर सोचिरहेको छु। यस्तो भित्र नि पस्दा पनि के हावा नआएर कि कस्तो गरम पो हुन्छ त। यो चाहिँ भेन्टा है, को हो फेरि खडक खडक पार्ने, बेना देखाइदिए त भयो, त्यो के गर्दै हुन्छ, खडक खडक पार्नु हुँदैछ। आमामामामा ठट्ट टिपियो त मच्छरले टोकेर नि। कान्छीले त यहाँनिर नजिक के के टिपेछौँ भने हामीले चिचिनो देखिहाल्नुभयो होला है, अनि घिरौला छ, यहाँ के के कुराहरू छ देखिराख्नु भएको छ। यी करेला नि अझै नि टिप्नु छ, तर पानी पर्नु आँटेको भएर चाहिँ नटिपेको है, यति मात्रै टिप्ने आजको लागि चाहिँ। यहाँनिर हजुरले चाङ देख्न सक्नुहुन्छ, यी यस्तो छ चाङ, यति मजाले लगाएको छ मेरो बहिनीले चाङ। अनि अब चाहिँ यो यसले म अलिकति मात्र लान्छु अनि मम्मीले लानुहुन्छ, अरू चाहिँ बहिनीले बाँडिदिन्छ। त्यही हो। Thank you very much.
धन्यवाद बबी कान्छी साली। अब उसले अब हामीलाई यो होइन घिरौला दिएको छ कामको लागि, मलाई भन्नुभयो काममा पठाइदिएको छ।
काममा पठाइदिएको भेनालाई यहाँनिर नि यति पठाइदिएछ।
धन्यवाद, thank you, thank you,
You welcome भेना।
thank you.
मेरो पनि छ है यहाँनिर, पक्नुहोस् है। यो चाहिँ मेरो हस्बेन्डको लागि कामको लागि पठाइदिएको करेला र भिन्डी, अनि यति चाहिँ काममा लानु पठाइदिएको बबीले।
घिरौला यो करेला र यो भेन्डी घिरौला र
यो चाहिँ मेरो घरमा लानुको लागि पठाइदिएको मलाई, यो पनि मेरो हो। अनि यो चाहिँ उसको साथीहरूलाई पठाइदिनुको लागि अरे, यहाँ प्लास्टिकमा रेडी बनाइदिइरहेछ साथीहरूको लागि अरे। यहाँनिर छ प्लास्टिकमा टक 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 यसरी रेडी बनाइदिन्छ है बहिनीले। भर्खर बहिनीको बारीबाट घर आइसकिसकेँ। अब चाहिँ सिद्रा र फर्सीको तरकारी बनाऊँ है। फर्स्टमा सिद्रालाई भुटेँ अनि निकालिदिएँ, अनि पड्काउने मसलालाई मजाले फर्र फुर्राइदिएँ। अनि रातो रातो भइसकेपछि चाहिँ लसुनलाई नि फुराइदिएँ, लसुन पनि रातो रातो भयो। अनि लामो खोर्सानी, डल्ले खोर्सानी लगाइदिएँ, सुके खोर्सानी लाउँदा नि हुन्छ हजुरले। अनि हल्दी लगाइदिएँ। अनि त्यो माथि मैले फर्सी लगाइदिएको छु, मजाले पकाउनु होला। अनि स्वाद अनुसारको नुन लगाइदिनु होला। अजिना मटनहरू चाहिँ नलाउनु होला, किनकि यो फेरि नमिठो हुन्छ है। अनि हजुरले टिमुर पनि लाउनु सक्नुहुन्छ। म चाहिँ फर्सीमा अनिवार्य टिमुर लगाउने गर्छु। हजुरले नि यसरी टिमुर लगाउँदा मिठो हुन्छ है फर्सी। अनि टमाटर लगाएँ। हजुरले अब धेरैजनाले प्याजहरू जिराहरू सबै कुटेर लगाएको पनि देखिरहेको थिएँ, तर मैले चाहिँ त्यसरी लाउने गर्दिनँ, आफ्नो तरिका हुन्छ नि त पकाउने है। अनि मैले चाहिँ यसरी बनाएको छु। अनि सिद्रा लगाइदिएँ, रङ खोर्सानी अलिकति नि लगाइदिएँ। मेरो सिद्रा पाकिसक्यो, सजिलो मिठो टक्क परेको है। अनि हामीसँग मोही नभएको कारणले दहीसँगै खानु लागिरहेछौँ है। अहिले चाहिँ हामी बेलुकाको खाना खानु आँटिरहेछौँ। अनि मलाई साथ दिनुको लागि हस्बेन्ड आउनुभएको छ।
नमस्ते।
अब खान्छौँ। अनि हामीसँग चाहिँ सिद्रा र फर्सी छ, अर्ग्यानिक फर्सी, दही छ, आँपको अचार छ, डल्ले खुर्सानी छ, उहाँनिर अर्कै अचार छ। अब खान्छौँ है, साह्रै भोक लागेको छ।
सुरु
सुरु गरौँ ल बुढो। दही हाल्नुहोस् है, तपाईँलाई दही हालिदिउँ।
हालिदेऊ न। ल
फर्स्टमा हजुरलाई फर्सी पनि पिरो छ है। आज चाहिँ हामीले कति कुराहरू नपकाएको। स्पुन ल्याउनु पर्थ्यो होला, स्पुन हजुर।
आफू एउटा हालिदियो होला।
अन्त के ल्याइदिनु जसना बाबा, स्पुन ल्याइदेऊ न बाबा, बिर्सेछ मम्मीले, स्पुन ल्याइदेऊ न ल। धन्यवाद।
Welcome.
ए आफू भन्नुभएको अझै
ल
तरकारी यही खानु होला। हाल्नु न हाल्नु। डल्ले मारेर मजाले। खाना त एकैछिनमा काप्ला कुप्लुक हुन आँटेको है। तपाईँ खानु न।
खाऊ न हौ।
त्यो खानु न अब सबै।
खोर्सानी चाहिँ
खतरा दामी भएको छ नि। खोर्सानी दामी हुन्छ नि।
मिठो खाइयो यार।
म चाहिँ फर्सीमा मही मिठो लाग्छ, तर मही नभएको कारणले दही खायौँ। दही पनि मिठै हुन्छ। म चाहिँ सिद्रा धेर परेछ।
अब खाऊ न।
हुन्छ। दही त खानु भएन त। धेरै सिद्रा परेछ हौ मेरोमा त। बुढाको फेभरेट हो नि त सिद्रा। खानुहोस् है त्यो हालेर। मेरोपट्टि धेरै क्यामेरा गएको रहेछ। अहिले ठिक्क भयो, हेर्नु त। हो, हेर्नु त। अहिले ठिक्क भयो। सँगैमा खाइसकिन्छ। टक्क दामी भयो। दही अलिकति खानु नि।
दही खाँदाखेरि ठिक्क भयो। यो खोलिदिनु, खोलिदिनु। कतिजनाले मिनरल वाटर खानुहुन्छ तपाईँहरू भन्नुहुन्छ, हामी मिनरल वाटरै खान्छौँ।
पक्र त यो।
म चाहिँ धाराको पनि टेपको नि खान्छु, तर मलाई हस्बेन्डले दिनुहुन्न, त्यो भएर मात्र न म जहाँको पनि खाइदिने हो। मिनरल वाटरै खानुपर्ने नि भन्ने नि छैन। चारलाप चुरले खाएर नि सिधाइसकिसक्यौँ है, चिल्लो है खाएर पनि यहाँनिर छ। अब एकछिनतिर खानुहुन्छ है के गर्नुहुन्छ, बोलिरहेको हुन्छन्। अब दही पनि खाइसकिसक्यो, अचार चाहिँ मैले खाएन। अन्तिममा के भन्नु चाहनुहुन्छ बुढो?
जतिजनाले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, लाइक सब्सक्राइब गरिदिनु।
हजुर, लाइक सब्सक्राइब गरिदिनु होला। कहिलेकाहीँ लाइभ भन्नुहुन्छ, don't mind है। अनि हजुरले कुन कुन कन्ट्रीबाट हेर्नुहुँदैछ अनि हजुरलाई योपालिको मुकबाङ भिडियो कस्तो लाग्यो पनि प्रतिक्रिया दिनु नभुल्नु होला। धेरै माया। We love you. Bye. See you next vlog. मेरो बुढोले प्याज कसरी खानुहुन्छ हेर्नुहोस् है। मिठो हुन्छ प्याज त्यतिकै पनि, त्यति गरम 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 खानुहुन्छ, पिरो हुँदैन? के हुन्थ्यो पिरो? ल खाँदै गर्नुहोस् ल।